रेकर्डको लागि होला यो बोल्नको लागि चाहिँ यो माइक अफ भइरहेको छ। मैले कता लाउनु, ओ सरी।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। यो स्लाइड झर्दै गर्दाखेरि हामी वचनको निम्ति छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस्। धन्यवाद छ परमेश्वर पिता, म फेरि पनि तपाईँलाई यसको धन्यवाद चढाउँछु। यसरी प्रभु तपाईँले हामीले विगत दिनदेखि प्रार्थना गरे अनुसार आज यस अवसर मौका परमेश्वर तपाईँले दिनुभयो। तपाईँको जिउँदो वचनलाई यहाँबाट प्रचार गर्दाखेरि प्रभु तपाईँ परमेश्वर मसँग भइकन बोल्नुहोस्। वचन बोल्ने अनि सुन्ने दुवैतर्फ परमेश्वर तपाईँ मध्यस्थ हुनुहोस्। वचनको समयभित्र कुनै समस्याहरू, कुनै बाधाहरू आउने छैन। हामी यीशुको नाउँमा ती सबैलाई रद्द गर्नेछौँ। अनि परमेश्वर तपाईँ हाम्रो साथमा रहनुहोस्। छोटो बिन्ती प्रार्थना येशूको, आमेन। हालेलुया। परमेश्वरलाई महिमा होस्। अनि विशेष गरी है मेरो परिचय दिनु पर्दाखेरि म ग्रेस लामा अनि लुइभल केन्टुकी अनि अगापे चर्च अनि मेरो पास्टर चाहिँ पास्टर फिलिप अनि आना पास्टर यहाँ हुनुहुन्छ अनि म यिनै सेवाकाई गर्छु। अनि विशेष गरी आज तपाईँहरूको माझमा मैले धेरै नयाँ अनुहारहरू देखिरहेको छु। अनि कतिजनाले तपाईँहरूले मलाई चिन्नुहुन्छ अनि कतिजना म पनि चिन्छु, कतिजनालाई म चिन्दिनँ, तर आजदेखि तपाईँहरूले मलाई चिन्नुभएको छ। अनि विशेष गरी आज यो समय दिनुहुने लिड गर्ने छोरीलाई पनि म धन्यवाद दिन्छु। अनि बिएमएमको टिम मेम्बर्सहरूलाई म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी अनि यहाँ जतिजना सिनियर पास्टर नि आमाहरू हुनुहुन्छ, पास्टर बाउहरू हुनुहुन्छ, उहाँलाई आदर गर्न चाहन्छु। अनि जतिजना आमा दिदीबहिनीहरू टाढा नजिकबाट यस ठाउँमा तपाईँहरू आउनुभएको छ, फेरि पनि म मेरोबाट न्यानो अभिवादन साथै जय मसीह। हामीले सुनिरहेको थियौँ आज स्केड्युल प्याक छ भनेर, अनि म ढिला नगरिकन परमेश्वरको वचनमा पस्नेछु। अनि अघि नै पास्टर सेमले जति बोल्नुपर्ने थियो सबै उहाँले बोलेर जाइसक्नुभयो, तर त्यसमा अलिकति थप्ने काम चाहिँ म पनि गर्नेछु। आमेन। अनि हामीले आराधना अघि हामी गरिरहेको थियौँ, दिदीबहिनीहरूले गरिरहेको थियौँ। अनि तपाईँहरू सबैजना अहिले मलिलो माटो भइरहेको छ। अनि यस मलिलो माटोमा चाहिँ तपाईँहरूले असल बिउलाई लिएर जानुहोस्। यहाँबाट जाँदाखेरि त्यस बिउले चाहिँ 30 गुणा, 60 गुणा अनि 100 गुणा फलहरू फलोस्। आमेन। यदि त्यहाँ सामना आउँदैछ भने तपाईँले डाँट्नुहोस् त्यसलाई, त्यसलाई जगै नदिनुहोस्, किनकि परमेश्वरले आज तपाईँहरूको जीवनमा ठुलो काम गर्दै हुनुहुन्छ। आज यहाँ यस्तो आमाहरू आउनुहोस्। हिजो हामीले वचन सुनिरहेको हाम्रो प्रभुको दासनीबाट हामीले आत्मिक रोगको बारेमा हेरिरहेको थियौँ। हाम्रो आत्मिक रोग, शरीरिक रोग भनेपछि आज तपाईँहरूको माझमा चाहिँ म सङ्कष्टमा कसरी हामी विजय हुने भन्ने कुरालाई म तपाईँहरूको माझमा राख्दैछु। आमेन। अब हामी यहाँबाट जाँदा चाहिँ बलियो शक्तिशाली युद्ध आमाहरू बनेर जानेछौँ। हालेलुया। अनि आजको है हाम्रो थिम पनि तपाईँहरूलाई थाहा छ, लुका 1:37, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। त्यो चाहिँ कस्तो व्यक्तिलाई भनेको होला त? स्वर्गदूतले भन्नुभएको हो नि त होइन, जसलाई चाहिँ विश्वास गरे, ग्रहण गरे, अनि चर्चमा 1-2 महिना आए अनि हराए, अनि बादमा 2-3 महिना 6-7 महिना आउनेहरूलाई भनेको त त्यो होइन नि। त्यस्तो जो चाहिँ परमेश्वरसँग जोडिने, जो चाहिँ परमेश्वरसँग एट्याच रहने, परमेश्वरको सम्बन्धमा उपस्थितिमा रहनेहरूलाई चाहिँ भन्न खोजेको। उहाँले त बोलाउनु त धेरैलाई बोलाउनु भयो नि, तर त्यहाँ के भनेको छ भने चुनिएकोहरू चाहिँ थोरै छ। अनि त्यो चुनिनुको लागि चाहिँ धेरै सङ्कष्टहरू आउँछ। त्यो सङ्कष्टमा लड्नको लागि चाहिँ तपाईँ र म चाहिँ एउटा शक्तिशाली विजयका आमाहरू हौँ। अनि मैले यहाँ स्लाइड बनाउँदै गएको छु। यहाँ मैले कतिवटा वचनहरू है तयार गरेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि हामीले आज चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा भएर ती सबै कामहरू गर्न सक्नेछौँ। हालेलुया। मैले देख्दै थिएँ आमाहरू यहाँ तपाईँ शक्तिशाली आमाहरू आउनुभएको छ। कतिजना आमाहरू तपाईँ प्रभुको अगाडि जान चाहँदा पनि तपाईँहरू के हुन्छ, जान सक्नुभएको छैन। किनकि तपाईँले चाहिँ म त एउटा आमा जाति हुँ, म एउटा स्त्री जाति हुँ, म एउटा छोरी मान्छे मात्रै हुँ। तर परमेश्वरले पनि आमा जातिलाई चाहिँ अति नै प्रेम गर्नुभयो। आमाको भावनालाई परमेश्वरले बुझ्नुहुन्छ। अनि परमेश्वरले पनि यशाया 66:13 मा उहाँले आमाको वर्णन त्यहाँ गरेको छ। म पनि है उहाँले यसो भनेको छ, आमाले जस्तै म तिमीहरूलाई सान्त्वना दिनेछु भनेको छ। किनकि आमालाई जस्तो चाहिँ सान्त्वना उहाँले किन दिनुहुन्छ भनेर आमा शब्दलाई उहाँले चलाउनु भयो भने नि, आमा चाहिँ एउटा मलमपट्टि गर्ने ठाउँ हो। आमा चाहिँ रोइरहेको नानी जब काखमा लिन्छ त्यो नानी शान्त हुन्छ, कि आमाको काखमा चाहिँ शान्ति छ। आमाको काखमा चाहिँ किनकि आमा शब्दमा चाहिँ मलमपट्टि छ। अनि परमेश्वरले पनि म आमाले जस्तै भन्नुभयो, उहाँले आमाले जस्तै म तिमीलाई मलमपट्टि गर्नेछु भन्नुभयो है। आमाले चाहिँ बालकलाई सान्त्वना दिए झैँ भन्नुभएछ है, म तिमीहरूलाई सान्त्वना दिनेछु भनेछ। र तिमीहरूले पनि यरूशलेमको कारण सान्त्वना पाउनेछौ भन्छ। हामीले सुनेका छौँ। अब हामी आमाहरू चाहिँ कमजोर होइन है, तर तपाईँ र म चाहिँ एउटा युद्ध हौँ, हरेक सङ्कष्टमा लड्ने युद्धहरू हौँ। आमेन। किनकि परमेश्वरले सृष्टिमै हामीले थाहा छ, आदम र हवा जब बनाए होइन, सृष्टिमा परमेश्वरले पनि हामी उत्पत्ति 2:18 हामी देख्छौँ, सृष्टिमा परमेश्वरले आदम र हवालाई बनाए नि, बनाउँदाखेरि चाहिँ परमेश्वरको योजना चाहिँ यही थियो के अरे स्त्रीद्वारा चाहिँ पुरुषको जीवनमा उहाँले पुरा गर्ने है, पुरुषको जीवन चाहिँ पुरा गर्ने उहाँको योजना थियो। किनकि यहाँ हामी देख्छौँ, म पढ्नेछु, फेरि पनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। आमेन। तर म तपाईँहरूको माझमा म एक्लो शब्दलाई म है प्रायोरिटी दिनेछु, म सहयोगीलाई पनि लिनेछु। तर सहयोगी शब्द हामी हरेक दिन सुन्ने गर्छौँ, तर एक्लो भन्ने ठाउँलाई चाहिँ एक्लो कस्तोलाई चाहिँ भनिँदछ भन्दाखेरि चाहिँ नि रित्तो ठाउँलाई, जहाँ चाहिँ एकजना व्यक्ति छ भने ऊ लोन्ली फिल गर्छ कि गर्दैन भन्नुहोस् त? गर्छ नि। तपाईँहरू जतिजना यहाँ विवाहित हुनुहुन्छ, तपाईँले कहिले पनि तपाईँको है कतिजनाले श्रीमानहरू गुमाउनु भएको छ, अनि कतिजनाको तपाईँको श्रीमान छ, कतिचोटिको बाहिर काममा गएको बेलामा हामी त के हो, नेपाल इन्डियातिर त यहाँको जस्तो आज बिहान काममा गयो बेलुका फर्केर घर आउने चलन छैन नि त होइन। कतिजना जाने गर्छ, तर कति चाहिँ बाहिर गएर 2-3 महिना 3-4 महिनामा फर्किने उनीहरूको फर्किन्दछ। त्यतिखेर आमा एक्लैले गर्दाखेरि बाउ नहुँदाको अवस्थाहरू तपाईँले झेल्नु भएको छ नि होइन। त्यो एक्लो फिललाई है, एक्लो भन्नाले चाहिँ रित्तो ठाउँलाई, मैले अघि नै भनिदिएँ, रित्तो ठाउँलाई चाहिँ स्त्रीद्वारा भरिन परमेश्वरको योजना चाहिँ त्यहाँ थियो। अनि एक्लो ठाउँ भन्नाले चाहिँ के बुझिन्छ भने नि, आज यस ठाउँमा आमाहरू यति आमाहरू आउनुभएको छ, अनि परमेश्वर तपाईँहरूको माझमा बोल्दै हुनुहुन्छ है, बोल्दै हुनुहुन्छ आज है, बोल्दै हुनुहुन्छ। जसको चाहिँ श्रीमान छैन नि आमाहरूले त्यो श्रीमानको त्यो रित्तो ठाउँलाई चाहिँ नि तपाईँले अभिभावकको रूपमा निभाउँदै हुनुहुन्छ। जसलाई चाहिँ छोराछोरीहरू तपाईँले हुर्काउने कामहरू गरिरहनु भएको छ, अनि समाजलाई छेक्दै गर्दै हुनुहुन्छ, मण्डलीको अभिभावकलाई तपाईँले मण्डलीको भूमिकालाई निभाउँदै हुनुहुन्छ, अनि परमेश्वरको उपस्थितिमा तपाईँले परिवारलाई डराउँदै हुनुहुन्छ। त्यो रित्तो ठाउँ भर्ने आमाहरू तपाईँ हुनुहुन्छ। आमेन। तपाईँहरू खाली खाली ठाउँलाई भर्ने आमाहरू भर्ने व्यक्तिहरू हुन्छ। अनि यहाँ हामी के देख्छौँ भने नि, यहाँ सहयोगी शब्द चाहिँ गएर एकछिन नसकेकोमा सहयोग गरिदिउँ न भन्ने मात्रै होइन है, एकछिन त्यो मान्छे छैन रहेछ त्यसको ठाउँमा रिप्लेस गरौँ न भन्ने मात्रै होइन, त सहयोगी गर्छ कि साथमा साथ काँधमा काँध लगाएर हिँड्ने व्यक्ति बनाउनु भयो। आमेन। परमेश्वरले तपाईँ र मलाई चाहिँ साथमा साथ काँधमा काँध लगाएर हिँड्ने यस्तो मजबुत आमाहरू बनाउनु भयो। अनि पुरानो है परमेश्वरले पनि धेरै है, परमेश्वरले पनि धेरै बाइबलमा हामी हेर्छौँ धेरै पुरुषहरूको जीवनमा प्रतिज्ञा गर्नुभएको कुराहरू हामी पाउँछौँ। जस उदाहरणको लागि हामी हेरौँ भने आब्रामको जीवनमा हेरौँ त, आब्रामको बुढेसकालसम्म आब्राम र साराको नानीहरू थिएन, हामी सबैलाई थाहा छ। तर पनि परमेश्वरले है आब्रामलाई समुद्रको बलुवाहरू देखाएर उहाँले भन्यो, त्यो बलुवा जस्तै है कण जस्तै म तिम्रो सन्तान बनाउने, तिमीलाई त सारा संसारले पिता भन्नेछ। फेरि आकाशको तारालाई हेर्नु देखाउनु भयो, त्यो तारा अनगिन्ती भए जस्तै म सन्तान। तर उहाँसँग के हो, एउटै पनि छोराछोरीहरू थिएन।
तर त्यसलाई पुरा गर्नको लागि चाहिँ परमेश्वरले सारालाई प्रयोग गर्नुभयो। आमेन। हामी यस्तो धेरै कुराहरू हामी पाउँछौँ। अनि परमेश्वरले पुरानो नियममा हावालाई सहयोगीको रूपमा प्रयोग गर्नुभएको छ भने नि, नयाँ नियममा यूहन्ना तपाईँले 14देखि 15, 16, 17 तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ पनि पवित्र आत्मालाई सहयोगीको रूपमा उहाँले प्रयोग गर्नुभएको छ। आमेन। भनेपछि हामी आमाहरू परमेश्वरले निर्माण गर्दा साधारण रूपमा हामीलाई बनाएको होइन रहेछ भने हामी त्यहाँ बुझ्छौँ। हामी कसैले पनि नभनौँ अबदेखि, होइन, म सक्दिनँ, गर्दिनँ, है, म त कमजोर छु, अब म के गर्ने भन्ने तपाईँहरू अझ निराशामा यस ठाउँमा आउनुभएको छ भने परमेश्वर तपाईँहरूसँग बोल्दै हुनुहुन्छ। तपाईँको हृदयमा त्यो कुरा तपाईँलाई त्यो कुराले खाइरहेको छ भने नि आज परमेश्वर त्यस्तो व्यक्तिहरूसँग बोल्दै हुनुहुन्छ, त्यस्तो आमाहरूसँग बोल्दै हुनुहुन्छ। तपाईँले कहिले पनि त्यस्तो नभन्नुहोस्, किनकि तपाईँहरू चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसको आजदेखि तपाईँ यहाँबाट जाँदै हुनुहुन्छ नि, जाँदाखेरि तपाईँको परिवारमा अशान्ति छ भने नि तपाईँले शान्तिलाई जन्माउँदै हुनुहुन्छ। आमेन। हारिरहेको ठाउँहरूमा तपाईँले नि विजयलाई त्यहाँ ल्याउँदै हुनुहुन्छ। हालेलुया। किनकि तपाईँ चाहिँ शक्तिशाली आमा हुनुहुन्छ। अनि तपाईँहरू चाहिँ कमजोर होइन है। तपाईँहरू चाहिँ आजदेखि नसोच्नु म चाहिँ कमजोर होइन, म चाहिँ युद्ध गर्ने व्यक्ति हो। युद्धले चाहिँ के ल्याउँछ? सुरक्षा दिने काम गर्दछ। आमेन। युद्धले चाहिँ परिवारको सुरक्षा दिने कामहरू गर्दछ, मण्डलीमा सुरक्षा दिने कामहरू गर्दछ। तर तपाईँ चाहिँ आजदेखि तपाईँ के हुनुहुन्छ? विजयी हुनुहुन्छ। र यो संसारलाई हेरौँ भने नि यस्तो अशान्तिले भरिएको छ। हामी न्युज हेऱ्यौँ भने न्युजमा पनि अशान्ति देख्छौँ, सङ्कष्टले भरिएको होइन, जताततै जताततै सङ्कष्टै सङ्कष्टले भरिएको हामी देख्छौँ। तर किन त्यो भन्दाखेरि शैतानको रणनीति चाहिँ नि, शैतानको रणनीति चाहिँ टार्गेट चाहिँ के हो भने नि तपाईँ र मेरो परिवारलाई भत्काउनु, टुटाउनु, फुटाउनु, छुट ल्याउनु त्यो हो। किनकि त्यसै कारण अनि आउँदो जेनेरेसनलाई, आउँदो पुस्ताहरूलाई वार गर्ने कामहरू गरिरहेका छ। किनकि हामी देख्छौँ परिवारमा बाउआमालाई चलाउनु, कतिजनाको परिवारमा बाउआमाहरू स्ट्रङ छ प्रभुमा, तर उनीहरूलाई चलाउन सक्दैन उनीहरूले, होइन, उनीहरूले चलाउन सक्दैन। तर उनीहरूले नसकेको कारणले गर्दाखेरि चाहिँ के गर्छ, छोराछोरीहरूलाई चलाइरहेको हुन्छ, नाता नातिनीहरूलाई चलाइन्छ, अनि बुढाबुढीको बिचमा चलाइरहेको हुन्छ। त्यसैले गर्दाखेरि अमेरिकामा धेरै, अमेरिकाको छोरा अरू देशमा पनि धेरै डिभोर्सको कुराहरू आइरहेछ। किनकि त्यो के कारणले गर्दा शैतानको रणनीति चाहिँ भत्काउनु, टुटाउनु, फुटाउनु हो। अनि हामी त्यसलाई सक्षम हुन दिन्छौँ त? दिँदैनौँ नि। हामी त तिनीहरूको विरोधमा लड्ने व्यक्तिहरू हौँ। अनि हामी मत्ती, तपाईँले मत्तीको पुस्तक तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। हामी त्यहाँ मत्ती 2:16-17 हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, शैतानले यीशु ख्रीष्टको पालामा पनि के हो, पुस्तामाथि चाहिँ आउने जेनेरेसनसँग चाहिँ वार नगरेको चाहिँ होइन। जब यीशु ख्रीष्ट जन्मिनुभयो, हामी यीशु ख्रीष्टको बारेमा अस्ति क्रिसमसमा हामीले नोभेम्बर डिसेम्बर उहाँकै मात्रै वचन हामीले सुनेका छौँ, हामीलाई थाहा छ। तर पनि म तीमध्येमा तपाईँलाई के भन्नु, यीशु ख्रीष्टको समयमा नि हेरोद राजाले चाहिँ यीशु ख्रीष्ट जन्मियो भन्ने थाहा पाएपछि 2 वर्षदेखिको मुनि पुरुष भएर जन्मिने सबैलाई मारिदिनु भन्ने उर्दी निकाले त्यस समयमा है। त्यस समयमा उर्दी निकाले। मत्ती 2:18 हामी देख्छौँ त्यहाँ रामामा चाहिँ नि, यहाँ म पढ्नेछु है, रामामा एउटा शब्द सुनियो, डाको छोरी छोरी रोएर विलापको ठुलो आवाज र राहेल आफ्ना बालकका लागि रोइरहेकी सन्ताउन तिनले इन्कार गरिन्, किनकि तिनका बालकहरू अब रहेन। कति दुःख लाग्दो। रामा भन्ने ठाउँमा चाहिँ नि यति साह्रो 2 वर्षदेखिको मुनि सबै नानीहरूलाई मारिदिए। अनि कस्तो आमा चाहिँ होला त त्यो आमा आफू अगाडि त्यो नानीहरू मार्दा खुसी हुन्छ। हामी आमा भएको कारणले जब म पहिलोचोटि आमा भएँ नि, अनि म हस्पिटलमा सुई लाउनु जाँदाखेरि अरू नानीहरू रुँदाखेरि मलाई पो मन चिउहाल्थ्यो, किनकि मेरो नानी रुएको जस्तो मलाई फिल हुन्थ्यो, किनकि म आमा भएकोले त्यो महसुस गर्न सक्थेँ मैले, होइन। अनि कुन चाहिँ आमा होला त आफ्नो नानीलाई आँखाकै सामुने मार्दाखेरि चाहिँ त्यो शोक नगर्ने नरुने आमा चाहिँ को होला? किनकि त्यो रामा भन्ने ठाउँमा चाहिँ रुवाई र शोकको आवाज मात्रै सुनिन्थ्यो भनेको छ।
अनि त्यो आमाहरू चाहिँ तपाईँ र म जस्तो आमाहरू थियो त्यहाँ है। तपाईँ र म जस्तो आमाहरूको रुवाई चाहिँ त्यो ठाउँमा सुनिरहेको थियो। त्यहाँ चाहिँ के उठ्थ्यो, किनभने त्यहाँ चाहिँ 2 वर्षदेखि मुनि पुरुष, अब पुरुषलाई नै नष्ट गरेपछि त जेनेरेसन बढ्ने कुरा नै आएन नि त त्यो, होइन? त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो उर्दी निकाल्यो। तर एकजना आमा हुनुहुन्थ्यो है, एकजना आमा हुनुहुन्थ्यो। अनि त्यो आमाले चाहिँ के गर्यो, यीशु ख्रिस्टलाई बचाएका कुराहरू हामी पाउँछौँ। त्यो आमा चाहिँ को हो भन्दाखेरि मरियम, यीशुको आमा मरियमले चाहिँ यीशुलाई लुकाएर राखिन्। अनि के गरे, उहाँले यीशुलाई हुर्काउनु चाहिँ सफल भइन् भनेको छ। यीशु र मरियम र यीशुले यीशुलाई लुकाएर सुरक्षा राख्न सफल भए, किनभने परमेश्वरमा उहाँहरू ठुलो भरोसा राखेका व्यक्तिहरू थिए। उहाँहरू चाहिँ परमेश्वरमा निर्भर भएको व्यक्तिहरू थिए। उनीहरू चाहिँ परमेश्वरमा पूर्ण रूपले डिपेन्ड भएको व्यक्तिहरू थिए। त्यसले गर्दाखेरि यीशुलाई सुरक्षासँग राख्न सफल भए उहाँहरू है। हामीले हेरिरहेको छौँ, किन भन्दाखेरि अघि नै फेरि पनि म थिमलाई एकचोटि पढ्नेछु। के लेख्छ नि, किनभने परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। छ त? जो मानिस परमेश्वरमा डिपेन्ड हुन्छ, पूर्ण रूपले ऊ निर्भर हुन्छ भने त्यो व्यक्तिको लागि चाहिँ कुनै कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। आमेन। त्यस्तै आमा, फेरि म अर्को आमाको बारेमा, पुरानो नियममा पनि यीशु ख्रिस्टको पालामा जस्तै जेनेरेसनलाई चाहिँ होइन वार गरे, शैतानले वार नगरेको चाहिँ होइन। त्यहाँ पनि प्रस्थान तपाईँले 2:2 हेर्नु त है, यहोशेबा भन्ने आमाको बारेमा, उहाँ पनि हामी जस्तो साधारण आमा, उहाँको बारेमा बाइबलमा धेरै चर्चा गरेको छैन। तर उहाँ चाहिँ को हुनुहुन्छ भने नि, उहाँ चाहिँ मोसाको आमा हुनुहुन्छ, मोसाको आमा हुनुहुन्छ उहाँ चाहिँ। अनि पुरानो नियममा पनि त्यतिखेर है फारो राजाको समयमा, तर त्यतिखेर चाहिँ यसरी तोकिएको थिएन, 2 वर्ष भनेर तोकेको थिएन। त्यहाँ चाहिँ जम्मै पुरुषहरूलाई मारिदिनु भन्ने त्यहाँ उर्दी निकालेको थियो है, त्यस्तो उर्दी निकालेको थियो। अनि त्यो समयमा चाहिँ के गर्यो भने योकेबेतले चाहिँ, योकेबेत, मैले गलत नाम लिएछु है, योकेबेतले चाहिँ आफूले आफ्नो एउटा सुन्दर बालक जन्माएर चाहिँ उसले त्यो बालकलाई चाहिँ लुकाइराखिन् भनेछ है। त्यो बालकलाई चाहिँ उसले के गर्यो, 2-3 महिनासम्म है, उसले चाहिँ त्यस नानीलाई चाहिँ 3 महिनासम्म चाहिँ लुकाइराखिन् भनेको छ है। शैतानले यहाँ पनि आउँदो पुस्तकलाई चाहिँ वार गरेकै हो है, सबै पुरुषहरूलाई मारिदिनु भन्यो। अनि योकेबेतले चाहिँ के गर्यो, आफ्नो नानीलाई चाहिँ उसले मोसालाई चाहिँ 3 महिनासम्म चाहिँ लुकाइराखिन् भनेछ। मैले यो लुकाउने शब्द अघि पनि मैले भने, मरियमले पनि यीशु ख्रिस्टलाई लुकाए होइन, अनि हुर्काउनुमा सफल भयो भनेपछि योकेबेतले पनि मोसालाई आफ्नो छोरालाई लुकाइराखिन्। मैले यो लुकाउने शब्द चाहिँ किन चलाइरहेको छु भने नि, लुकाउनु भन्ने कुरा चाहिँ त्यति सजिलो छैन है। लुकाउने भनेको त्यति सजिलो छ त? जस्ट इक्जाम्पल हामी एउटा नानी एउटा गाउँमा हेर्नुहोस् है, नानी जन्मियो भने नि हल्ला हुन्छ नि त होइन, फल्लाले नानी जन्मियो भने चाहिँ हेर्ने आउने जाने मान्छेहरू हुन्छ, यस्तो हुन्छ। तर पनि योकेबेतले चाहिँ लुकाइराखिन्। त्यो समयमा सबैलाई मारिदिँदै थियो, तर लुकाइराखे। अनि त्यो लुकाउँदा त्यो नानीलाई चाहिँ योकेबेतले कसरी लुकाइनु होला त? अब नानीलाई लुकाउनु सजिलो छ त? नानी भोक लाग्यो भने रुन्छ, उसलाई तिर्खा लाग्यो भने रुन्छ, निद्रा लाग्दा रुन्छ, काहीँ उसलाई चिलाएको जस्तो भयो भने रुन्छ, उसले दिसा पिसाब गर्दा रुन्छ। कस्तो गरेर चाहिँ त्यो योकेबेतले चाहिँ लुकाइन होला त? यसो विचार गर्नुहोस् त है। त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ मोसालाई लुकाइराखिन्। मैले के भन्नु खोजेको चाहिँ के भने नि, त्यो समय मोसाको समय के अरे फारो राजाको समय ठिक थिएन। त्यो समय त्यतिखेरको समय ठिक नहुँदा पनि योकेबेतले 3 महिनासम्म लुकाइराखिन् भनेछ। अनि 3 महिनासम्म योकेबेतले के गरिन् होला त त्यो नानीलाई भन्नुहोस् त? 3 महिनासम्म लुकाउँदा चाहिँ के गरिन् होला? अनि मलाई पनि यो पढ्दै जाँदाखेरि चाहिँ एउटा प्रश्न मनमा आयो, यो आमाले चाहिँ कसरी चाहिँ लुकाएर त्यो आवाजलाई कसरी मानिसहरूको अगाडि जान दिएन होला है, के चाहिँ गरिन् होला भनेर मैले त्यो कुरालाई सोचिरहेको थिएँ है। मैले सोचिरहेको थिएँ। अनि मलाई एउटा भित्रबाट एउटा महसुस भयो, पक्कै पनि यो योकेबेतले चाहिँ परमेश्वरको अगाडि धेरै प्रार्थना गरेको हुनुपर्छ। आमेन। उस्तै लडतर आमाले सक्दैन, किनकि हामीले देखेका छौँ, किनकि परमेश्वरको निम्ति चाहिँ कुनै कुरा असम्भव छैन। योकेबेदलाई यो कुरा थाहा थियो, परमेश्वरको, मैले मानिसको अगाडि चाहिँ लुकाउन मलाई गाह्रो होला, तर परमेश्वरको अगाडि चाहिँ त्यो कुनै कुराको असम्भव छैन। तर त्यो शक्ति र बल चाहिँ उहाँले कहाँबाट माग्यो भने नि परमेश्वरसँग मागे। अनि योकेबेदले चाहिँ परमेश्वरसँग चाहिँ धेरै प्रार्थना गरेको हुनुपर्छ। योकेबेदले परमेश्वरको अगाडि धेरै अन्तर्विन्ती चढाएको हुनुहुन्छ, उसले परेको हुन्छ, किनकि उसले आफ्नो छोराको निम्ति, आउने पुस्ताको निम्ति उसले धेरै प्रार्थना गरेको हुनुपर्छ। आमेन। अनि मात्र उसले गएर त्यो कुराहरू गर्न उसले सफल भइन्। अनि यो आमाले चाहिँ है आउँदो पुस्ताको लागि, सुरक्षाको लागि धेरै प्रार्थना गरेको हुनुपर्छ। अनि परमेश्वरको उपस्थितिमा यो आमा चाहिँ धेरै है छोराछोरीको निम्ति अन्तर्विन्ती गर्ने आमा, अन्तर्विन्ती गरेको हुनुपर्छ। त्यसै कारणले त उहाँले त्यो कुरा है लुकाउनु, सुरक्षा राख्नलाई सफल भइन्। योकेबेदले परमेश्वरलाई धेरै अन्तर्विन्ती र धेरै प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ है हामी थाहा गर्न सक्छौँ कि अन्तर्विन्ती गर्नेले अन्तर्विन्ती नै जन्माउँदछ। आमेन। योकेबेदले आफ्नो छोरालाई आउने पुस्ताको निम्ति धेरै अन्तर्विन्ती गरिन् भने एक दिन त्यो छोरा नि लाखौँ लाखको अन्तर्विन्ती गर्ने एकजना व्यक्ति बन्यो अनि एउटा लिडर बन्यो। आमेन। मोसाको आमाले धेरै परमेश्वरसँग अन्तर्विन्ती गरे, धेरै प्रार्थनाहरू गरे, अनि अन्तिममा त्यो मोसा चाहिँ के भन्यो नि लाखौँ लाखको निम्ति है अन्तर्विन्ती गर्ने व्यक्ति बने, एउटा लिडर बनेको हामी त्यहाँ पाउँछौँ। योकेबेद नि अनि युद्धले युद्ध जन्माउँछ भने अन्तर्विन्ती गर्नेले अन्तर्विन्ती जन्माउँदछ है। अनि त्यस्तै आमा फेरि पनि हामी त्यस्तै आमा हामी यहोशुआ र योहासको बारेमा पनि हेर्यौँ। मैले किन यो अन्तर्विन्तीलाई फोकस दिइरहेको छु भने नि अन्तर्विन्ती गर्नेले चाहिँ शक्तिशाली कामहरू गर्दछ। आमेन। अन्तर्विन्ती गर्नेले चाहिँ परमेश्वरसँग जोडिएको जोडिन्दछ, परमेश्वरको उसको एट्याचमेन्ट मजबुत हुँदछ। अनि हामी यहाँ के देख्छौँ भने यहोशुआ र योहासको बारेमा पनि हामी हेर्छौँ। त्यहाँ चाहिँ अतलाह भन्ने इजिकेलकी छोरी थिइन् उनी चाहिँ है। ऊ चाहिँ कस्तो आत्मा बोकेको स्त्री थिइन् भने नि इजिकेल चाहिँ नि परमेश्वरको दासलाई, अगमवक्तालाई मार्ने आत्मा बोकेको, उसँग राम्रो आत्मा थिएन, उसले चाहिँ त्यस्तो व्यक्तिहरूलाई मार्ने आत्मा थिएन। उसको छोरी ठिक त्यस्तै, उसको छोरी हामी यहाँ के देख्छौँ भने दोस्रो राजा 11 देखि 1 देखि 3 सम्म हेऱ्यौँ भने नि हामी त्यहाँ देख्छौँ उसले पनि त्यहाँको राजघरानालाई नष्ट गर्नको लागि त्यसरी नै के गरे, सबैलाई नष्ट गर्न ऊ तम्सिन्, उसले गर्न थालिन्। जब त्यस्तो गर्न थालेपछि नि यहोशुआले चाहिँ के गरिन् भने नि योहासलाई 6 महिनासम्म मन्दिरमा लुकाइराखिन् भनेको छ है। 6 महिनासम्म उसले मन्दिरमा लुकाइन्। त्यो समय यहोशुआ पनि योहासलाई 6 महिना मन्दिरमा लुकाइराखिन्। यहोशुआले योहासलाई 6 महिना लुकाए पछि गएर उनी के भने एउटा राजा बने। आमेन। अनि यहोशुआले पनि के योकेबेलले पनि 3 महिनासम्म मोसालाई लुकाइराखे, पछि गएर ऊ एउटा लिडर बन्यो। ऊ चाहिँ के भन्यो, अन्तर्विन्ती गर्ने, एउटा मानिसको अन्तर्विन्ती गर्ने चाहिँ एउटा लिडर बन्यो। त्यसरी नै मरियम र यीशु ख्रीष्टले पनि यीशु ख्रीष्टलाई लुकाइराखे, किनकि लुकाउँदाखेरि चाहिँ यीशु ख्रीष्ट पछि गएर संसारको उद्धार मुक्ति बन्न पुग्यो। आमेन। अनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई थाहा छ नि, अगमवक्तालाई भयो है, अगमवक्ता, शिक्षक भयो, पास्टरहरू भयो, अनि वर्सिप लिडर्सहरू भयो, सबैलाई स्टेजमा देखिने गर्छ मानिसहरूले। मानिसले चिन्छन् उनीहरूलाई, तर नि अन्तर्विन्ती गर्नेलाई कहिले पनि स्टेजमा देख्दैन उनीहरूलाई कहिले पनि स्टेजमा देख्दैन, न त मानिसहरूले उनीहरूलाई चिन्छन् पनि। तर उहाँको सम्बन्ध चाहिँ नि जहिले पनि परमेश्वरको अगाडि हुन्छ, परमेश्वरको उपस्थितिभित्र उनीहरू हुन्छन्, परमेश्वरको अगाडि उनीहरू रोइरहेका हुन्छन्, उनीहरू परमेश्वरको उपस्थितिमा गएर त्यो दासहरूको निम्ति प्रार्थना गरिरहेका हुन्छन्, ती प्रचारकहरूको निम्ति प्रार्थना गरिरहेका हुन्छन्, आउँदो हाम्रो पुस्ताहरूको निम्ति प्रार्थना गरिरहेका हुन्छन्, संसारमा घटिरहेको कुराहरूको निम्ति प्रार्थना गरिरहेका हुन्छन्, ती अन्तर्विन्ती गरिरहेका हुन्छन् है।
तर परमेश्वरको उपस्थितिमा नजाने आमाको बारेमा पनि हामी एकजना हेर्नेछौँ। परमेश्वरको चरणमा जान नखोज्ने ती आमाको बारेमा पनि हामी हेर्नेछौँ। हामीले अझै यहाँ हेरिरहेका थियौँ, हामी तीनजना आमाको बारेमा हेऱ्यौँ, उनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा गएका कुराहरू, तर अन्तिममा उनीहरूले परमेश्वरको जनहरूलाई उनीहरूले बचाइराखेका कुराहरू हामी पाउँछौँ भने यहाँ हामी फेरि पनि हेर्नेछौँ। उत्पत्ति 30:1 र 2 मा हामीले हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ है, याकुबको श्रीमती राहेलको बारेमा हामी हेर्नेछौँ। राहेलको पनि हामी पास्टर बल्लर भन्नुहुन्थ्यो हन्नाको जस्तै उसको नानी थिएन, उसमा पनि उसको दिदीको थियो, अनि उसले चाहिँ डाहा गर्ने गर्थ्यो है, मेरो छैन नानी छैन मेरोमा, मेरो नानी नभएको अनि ऊ चाहिँ गएर श्रीमानलाई गएर गनगन गर्ने गर्थ्यो, श्रीमानसँग गएर रिसाउने काम गर्थ्यो, कहिलेको त श्रीमानलाई गएर धम्की दिने काम पनि गर्थ्यो, यदि मेरोमा नानी भएन म मरिदिन्छु भन्ने कुराहरू पनि उसले गर्ने गर्थ्यो होइन। तर कहिले पनि परमेश्वरको अगाडि गएर प्रार्थना गर्न र अन्तर्विन्ती गर्न बसिनन् उसले। उसलाई थाहा छ परमेश्वरले बन्द भएको है कोखलाई खोल्न सक्नुहुने शक्ति परमेश्वरमा छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि परमेश्वरको उपस्थितिभित्र जान उसले मन पराइनन्, उसले जान चाहेनन्। अनि यहाँ यर्मिया 17:5 के भन्छ भने त्यस्तो व्यक्तिहरूको लागि चाहिँ है, जो चाहिँ जब बरु राहेलले यसो पनि गरेन होला विचारमा चाहिँ, किनकि ऊ श्रीमानसँग परमेश्वरको उपस्थितिमा जानुभन्दा चाहिँ बरु मानिसहरूलाई गएर ए मेरो यस्तो छैन म त्यस्तो यस्तो भन्दै उसले धेरै कुराहरू गरेन होला। तर बाइबलमा लेखेको छ, जस मैले इक्जाम्पल मात्रै दिएको, हामी के गर्छौँ छोरी जातिहरू चाहिँ अलिकति हामीलाई मनमा भएन भने बाहिर गएर कुराहरू गर्ने गर्छौँ नि होइन। मलाई त्यो राहेल परमेश्वरको उपस्थितिमा जान नखोज्दा उसले पनि त्यसो गरेन होला। तर यहाँ बाइबलले के भन्छन् भने यर्मिया 17:5 परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस चाहिँ, यहाँ हेर्नुहोस् है, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। परमप्रभुमाथि भरोसा राख्नु छोडेर चाहिँ मानिसहरूमाथि भर पर्ने व्यक्तिहरूको लागि है, कतिचोटि हामी त्यस्तै हुन्छ नि, फल्नाले गरिदिए पनि हुन्थ्यो, ढिस्काले आएर गरिदिए पनि हुन्थ्यो मेरो भन्ने हामी त्यो पर्छ। तर कतिचोटि हामी सिचुएसन हेरेर गर्नुपर्ने पनि हुन्छ। तर यहाँ के छ भने चाहिँ राहेलले परमप्रभुमा भरोसा राख्नु छ र मानिसमाथि, उसको श्रीमानमाथि पनि भरोसा राखेको कुरालाई हामी त्यहाँ देख्छौँ। तर त्यस्तै व्यक्ति हामी अर्को आमाको बारेमा हेर्नेछौँ। हामीले हन्नाको बारेमा अघि नै सुनिसकेका छौँ। हन्नाको पनि सेम केसेस त्यही हो, उसको पनि छोराछोरी थिएन, उसको सौताको छोराछोरी थियो होइन, सौताको छोराछोरी थियो। तर हन्नाले पनि नरोएको चाहिँ होइन, हन्ना पनि धेरै रुएको कुराहरू हामी पाउँछौँ यहाँ है। हन्ना पनि नरोएको चाहिँ होइन, हन्ना पनि धेरै रोएको छ हन्नाले चाहिँ। तर उसको रुने ठाउँ चाहिँ कहाँ थियो भने परमेश्वरको भवनमा थियो उसको रुने, परमेश्वरको उपस्थितिभित्र थियो उसको रुने ठाउँ चाहिँ। हन्नाले कहिले पनि मानिसहरूको अगाडि गएर मलाई यस्तो भयो उस्तो भयो भन्ने कहिले पनि उसले गरेनन् है। तर हन्नाको रुने ठाउँ चाहिँ कहाँ थियो भने नि परमेश्वरको उपस्थितिभित्र थियो। अनि एक दिन यसरी लेखिएको छ बाइबलमा, एक दिन परमेश्वरले हन्नालाई सम्झिनुभयो अनि उहाँको कोख भरिदिनु भएको छ। आमेन। अनि हन्ना चाहिँ फेरि गर्भवती भएर उसले एउटा छोरा जन्माए। अनि उहाँले जन्माएको छोराले के के गरे भन्दाखेरि अघि हामी पास्टर सायनबाट सुनिरहेका थियौँ। आमेन। आज यस ठाउँमा हामी यस्ता थुप्रै आमाहरू हुन्छौँ है, आमाहरू छौँ, थुप्रै आमाहरू है बसेका छौँ, आएका छौँ। हाम्रो जिन्दगीमा थुप्रै कुराहरू हामीहरू बन्द भएको हुनसक्छ। हाम्रो त्यतिखेर चाहिँ हामी कतिचोटि के गर्छौँ, परमेश्वरको अगाडि जानको साथै चाहिँ हामी मानिसहरूको अगाडि गएर भन्ने गर्छौँ, मलाई यस्तो भयो, मलाई त्यस्तो भयो। कतिचोटि हामी भन्नुपर्छ, कति ठाउँ चाहिँ हामीले भन्ने व्यक्तिहरूलाई जहाँबाट चाहिँ हामीले प्रार्थनाको सहयोग पाउँदछौँ, जहाँबाट चाहिँ हामीलाई प्रार्थनाको उत्साहहरू मिल्दछ, ती आमाहरूबाट पनि जानुपर्छ र साथसाथमा परमेश्वरलाई सँगसँगै लिएर हिँड्नुपर्दछ। परमेश्वरको उपस्थितिमा गएर चाहिँ तपाईँलाई कसै मानिसहरूलाई गएर भन्नुहोस् न, के गर्छ भने मानिसहरूले तपाईँको कुरा लिन्छ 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 र भोलि गएर चाहिँ त्यही मानिसले चाहिँ तपाईँको कुरा काट्न थाल्छ। यो त यस्तो पो त, त्यसो भए त त्यसकै मुखले भनेको भने भन्ने हुनेछ। तर त्यहाँ चाहिँ के हुन्छ, हामीले त्यसलाई बेइज्जत गरेको जस्तै हामी सोच्छौँ। तर जब परमेश्वरको उपस्थिति हामी जान्छौँ भने नि परमेश्वरले तपाईँ र मलाई चाहिँ कहिले पनि शर्ममा पार्नुहुन्न। आमेन। अनि हामी दिन गरौँ कि है, अब हामी आमाहरू यस्तो हुनुहुन्छ भने आजदेखि नै तपाईँले निर्णय गर्नुहोस्। कतिचोटि हाम्रो बानी हुन्छ नि त, कसैसँग गएर है आफ्नो हृदयका कुराहरू राख्ने, आफ्नो पीरलाई पोखाउने ती बानीहरू छ भने नि हन्नाले जस्तै तपाईँ र मैले पनि के अरे रुने ठाउँहरू, पीर राख्ने ठाउँहरू चाहिँ बदल्नु पर्यो। तपाईँले निर्णय गर्नुहोस् कि तपाईँ र मैले चाहिँ अब रुने ठाउँहरू चाहिँ बदल्नु पर्यो। आजदेखि म यहाँबाट जाँदैछु भने मेरो रुने ठाउँ चाहिँ मेरो त्यो साथीको घरमा होइन, म रुने ठाउँ चाहिँ मेरो छिमेकीको घरमा होइन, तर मेरो रुने ठाउँ चाहिँ परमेश्वरको उपस्थितिमा हो। आमेन। यर्मिया 17:7 यसरी भन्दछ, त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुन्छ। आमेन। जसले चाहिँ परमप्रभुमा भरोसा राख्छ नि, जसले चाहिँ भरोसा साथ प्रार्थना, हामी हिजो मार्था पास्टर न्यामाबाट सुनिरहेको थियौँ, हामी प्रार्थना गर्छौँ, उठ्दाखेरि आमेन भनेर त्यो बोझ हामी आफै लिन्छौँ। जब परमेश्वरमा भरोसा राखेर हामी प्रार्थना गर्छौँ र त्यसलाई तिनै छोड्छौँ भने चाहिँ नि तपाईँ र मेरो साथमा चाहिँ परमेश्वर हामीलाई चाहिँ के गर्नुहुन्छ, त्यहाँबाट चाहिँ विजय र मुक्त गर्नुहुन्छ। आमेन। त्यो व्यक्ति चाहिँ धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ। अनि हामी यहाँ जतिजना अब हामी आमाहरू आएका छौँ, आजदेखि तपाईँले निर्णय गर्नुहोस्, म चाहिँ आज यसै घडीदेखि म परमेश्वरसँग माथि भरोसा राख्दछु। यदि म कतै भरोसामा चुकेको छु भने पनि प्रभु तपाईँले मलाई त्यसमा डोर्याउनुहोस् भनेर हामी भन्नेछौँ। आमेन। अनि म अन्तिम एकजना आमाको बारेमा भनेर आजको वचनलाई, परमेश्वरको वचनलाई म यिन राख्न चाहन्छु। अनि ती आमा चाहिँ को आमा हुन् भन्दाखेरि मिरियम भन्ने आमा बारेमा है, त्यसमा पनि उसको बारेमा पनि धेरै मानिसहरूले चर्चा चाहिँ गरेको चाहिँ छैन होइन। तर पनि त्यो मिरियम आमाको बारेमा चाहिँ म के भन्न चाहन्छु भने उनी चाहिँ एउटा अगमवादिनी थिइन्। जब त्यो मिरियम भन्ने आमा त्यो बाटोबाट मानिसहरू हिँड्दाखेरि नि मानिसहरूले आशा गर्छ, उहाँ चाहिँ परमेश्वरको कुरा बोल्ने आमा थिइन्। उनी चाहिँ यस्तो छोरी थिइन् कि उनले चाहिँ परमेश्वरको कुराहरू मानिसहरूको बिचमा बोल्थिन्। अनि मानिसहरूले जब उहाँलाई देख्दाखेरि चाहिँ परमेश्वरले मेरो बारेमा के भन्न, मिरियमद्वारा के भन्न चाहिरहेछ कि भनेर आश गर्थे है, आशा गर्थे। अनि मिरियम चाहिँ यस्तो भए व्यक्ति थियो। अनि मिरियम यिनी यस्तो स्त्री थिइन् र है, यस्तो अवस्था जब मिरियमको जीवनमा यस्तो सङ्कट आयो थियो, इजरायलीहरू सबैलाई यस्तो सङ्कट आयो, सबैलाई थाहा छ इजरायली है मिश्र देशमा उनीहरूले सङ्कट भोगेका कुराहरू हामी त्यहाँ पाउँछौँ। जब त्यहाँ फारो राजाको सिपाहीहरूले चाहिँ इजरायलीहरूलाई खेदिरहेको थियो है, खेदिरहेको थियो, अनि अगाडिपछि लाल समुद्र है, लाल समुद्र चाहिँ के हो थियो, अगाडि थियो। उनीहरूको मृत्यु चाहिँ उनीहरूको टाउकोमा मण्डलाइरहेको थियो। अब कतिखेर मर्छ भन्ने कुराहरू कसैलाई थाहा थिएन, कसैलाई त्यो कुराहरू थाहा थिएन। उनीहरू यस्तो सङ्कटको यस्तो परिस्थितिको अवस्थामा भए तापनि मिरियमले यही कुरा गरिन् कि आज चाहिँ हाम्रो इजरायलको लाल समुद्र चाहिँ परमेश्वरले दुई भाग गरिदिनु भएको छ। आमेन। उसको सेन्समा, उसको दिमागमा चाहिँ जब लाल समुद्र दुई भाग पारियो नि, उसको दिमागमा चाहिँ यही थियो कि हाम्रो है इजरायलीहरूको लाल समुद्र चाहिँ परमेश्वरले दुई भाग गरिदिनु भएको छ। अरू मानिसहरू त्यतिखेर कहाँ थिए के थिए होइन, त्यो भाग गर्दा खुसी पनि भयो होला होइन, तर कति चाहिँ खानुको लागि कतिले सुरक्षाको ठाउँहरू खोज्दै थियो होला, तर मिरियम त्यो कहिले पनि गरेनन्। उसले चाहिँ पहिला सबैभन्दा अगाडि चाहिँ सुरक्षाको ठाउँ पनि उसले खोजिनन् है, मिठो मिठो भोजनहरू पनि खोजिनन् उनले। तर के गर्ने, पहिले चाहिँ उसले मैले परमेश्वरको आराधना र प्रशंसा गर्नुपर्छ भने, आमेन, परमेश्वरको गुणगान गर्नुपर्छ भन्ने उनले सोचिन्। उनले परमेश्वरको आराधना गर्न छोडिनन् त्यस समयमा। जब त्यो दुई भाग भयो नि, मानिसहरू कहाँ थियो कसो थियो, तर उसले केही पनि सोचेन, खैँजरी टिपेर चाहिँ है, हामी यहाँ देख्छौँ, तपाईँले हेर्नुभयो यहाँ पाउनुहुन्छ माथि स्क्रिनमा चाहिँ उयो भयो त्यहाँ रहेछ, मेरोमा चाहिँ रहेन रहेछ। 5मा तपाईँले हेर्न सक्नुहुनेछ, 5मा है, प्रस्थान 5मा, प्रस्थान 15 देखि 20मा तपाईँले त्यहाँ पाउनुहुनेछ। किनभने त्यो समयमा चाहिँ त्यस्तो अवस्थामा पनि मिरियमले झ्याली टिपेर चाहिँ के गरे, प्रशंसा आराधना गर्न छोडिनन्। आमेन। त्यस्तो अवस्थामा उहाँले नि उसको त्यो खाने अब चाहिँ यो दुई भाग गरेर चाहिँ मानिसहरूले सुरक्षाको, जसलाई पनि मृत्यु मण्डल आउँदा त पहिलाचोटि त हाम्रो दिमागमा सुरक्षा बस्ने ठाउँ हामी खोज्छौँ नि त होइन, किनकि आफ्नो ज्यानलाई त प्यारो लाग्छ नि त। त्यसै तर मिरियमले त्यो कामहरू गरिनन्। पहिलाचोटि चाहिँ उसले के हो, परमेश्वरको, मैले परमेश्वरको आराधना गर्नुपर्छ, मैले परमेश्वरको उपस्थितिमा म जानुपर्छ भन्ने उसले सोचिन्। किन भन्दाखेरि चाहिँ हामी लुका 1:37 भन्छ, कुनै कुरा परमेश्वरमा असम्भव छैन। किनभने त्यस्तो परमेश्वरलाई विश्वास गरेको व्यक्ति, त्यस्तो परमेश्वरलाई पछ्याएको व्यक्ति उनी थिइन्। र उसले के गर्यो भने झ्यालीहरू लिएर आराधना गर्न थालिन् भनेछ। जब उसले आराधना गरेको देखेर चाहिँ अरू स्त्रीहरूले पनि देखिन् उहाँले आराधना गरेको, उसको पछि पछि है, उसको पछि पछि चाहिँ के गरे, आराधना गर्न गइन् भनेछ। त्यति नै खेर स्त्रीहरू पनि खैजरी लिएर नाच्दै उनको पछि पछि निस्के भनेछ। आमेन। उहाँको पछि पछि चाहिँ उहाँलाई पछ्याइन्। आज यस ठाउँमा हामी सबैजना ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू छौँ, ख्रिस्टलाई पछ्याउने आमाहरू छौँ। के तपाईँ र म है पछ्याउने आमाहरू हामी यस ठाउँमा छौँ? के आज तपाईँ र मलाई देख्दाखेरि मानिसहरूले के भनेर चिन्छन् त? मानिसहरूले के भनेर तपाईँ र मलाई पछ्याउँछ त? तपाईँ र मलाई के भनेर जान्दछन् त? आज यस ठाउँमा तपाईँ आउनुभएको छ है, तपाईँ आफैले आफूलाई प्रश्न, मलाई के भनेर चिन्छ त? मानिसले मलाई के भनेर पछ्याउँदछ त? तपाईँ र मलाई सङ्गति जानलाई मानिसले, औ तपाईँ सङ्गति जाँदै हुनुहुन्छ, औ म पनि जान्छु तपाईँसँग, मलाई पनि लगिदिनुहोस् है। कसैले ड्राइभ गर्न नसक्न, आउनुहोस् म तपाईँलाई ड्राइभ गरेर लगिदिन्छु भन्दैछ कि? कसैले चर्च जानलाई पछ्याउँदैछ कि तपाईँ चर्च जाँदै हुनुहुन्छ, म पनि आज जान्छु भनेर पछ्याउँदैछ कि? कसैले तपाईँ प्रार्थना गर्नुहुँदैछ, कुन टाइमदेखि कति टाइमसम्म प्रार्थना गर्नुहुन्छ, म पनि तपाईँसँग सहभागी हुन्छु नि भन्दैछ कि? तपाईँसँग अन्तर्विन्ती गर्न म पनि सहभागी हुन्छु भन्दैछ। तपाईँ र मलाई के भनेर चिन्दैछ? तर है म आज यी आमालाई भन्छु, आज ती हामी त्यस्तो उयसमा छौँ भने तपाईँ आज यस ठाउँमा आउनुभएको छ, आजदेखि तपाईँ यस कोठाबाट तपाईँ निस्केर जाँदै हुनुहुन्छ है। तपाईँ जब घर जानुहुन्छ नि, तपाईँले कहिले पनि नभन्नुहोस् म लाचार छु, म सक्दिनँ, म चाहिँ अब केही पनि होइन, तपाईँले नभन्नुहोस्। किनकि तपाईँ र ममा चाहिँ ख्रिस्टको आत्मा छ। आमेन। तपाईँ र मलाई चाहिँ किनकि प्रेरित एघार जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछ भनेछ। ती शक्तिले भरिएका व्यक्तिहरू हौँ हामी, ती शक्तिले भरिएका आमाहरू हौँ हामी। आमेन। आजदेखि तपाईँले भन्नुहोस्, म चाहिँ ख्रिस्टले भरिएको आत्मा है, ख्रिस्टको आत्मा बोकेको आमा हो, ख्रिस्टले बोकेको है, ख्रिस्टको आत्माले भरिएको व्यक्ति हुँ म। मलाई चाहिँ यीशुको छाप ममा लागेको छ। जब हामी मोहर देख्छौँ नि, हामी कुनै कुरा देख्दाखेरि चाहिँ बिएनएमको मोहर छ कि छैन? छ नि। त्यो मोहर लागेपछि मानिसले ए यो त बिएनएमको छाप रहेछ भनेर चिनिन्छ नि त। त्यस्तै तपाईँ र म ख्रिस्टको छाप लागेका आमाहरू हौँ। शैतानले परैबाट देख्दा पनि उनीहरू चाहिँ हामीलाई छुन सक्दैन, टच गर्न सक्दैन। अरू व्यक्तिहरूले देख्दा पनि यो चाहिँ इसाई हो है भनेर चिन्दछन्। तर पहिला पहिला थाहा छ नि, पहिला पहिला विश्वास गर्नेहरूलाई थाहा छ, विश्वासीहरूलाई अगाडिबाटै मानिसहरूले चिन्थ्यो। तपाईँ क्रिस्चियन हो भनिरहनु पर्दैन थियो त्यतिखेर। उनीहरूको त्यो परमेश्वरको प्रकाशले नै यो चाहिँ विश्वासी हो भनेर जान्दथ्यो, चिन्दथ्यो टाढैबाट नै। त्यो प्रकाश तपाईँ र म भित्र छ। आमेन। मानिसले तपाईँ र मलाई जब देख्दछ नि, तपाईँ र मलाई चिन्नु पर्दछ, किनकि तपाईँ र म चाहिँ यीशुको छाप लगाएका व्यक्तिहरू र हामी चाहिँ यीशुका छोरीहरू हौँ। आमेन। हामी चाहिँ यीशुका चेलाहरू हौँ। तपाईँ र म चाहिँ अब चेला चेलीहरू हौँ। अब हामी मात्रै बाँचेर होइन, तर हामीले अरूलाई पनि बचाउने कामहरू गर्नुपर्छ। आमेन। हुन्छ है। हामी अब जे पनि गर्छौँ परमेश्वरमा भएर हामी गर्छौँ, हामी सक्षम छौँ। आमेन। हामी जे पनि गर्छौँ परमेश्वरमा भएर हामी सक्षम छौँ अनि म गर्न सक्छु। तपाईँले भन्नुहोस्, म गर्न सक्छु। आमेन। हुन्छ, वचन पढाइ सुनाइ दुवैमा आशिष दिउन्। परमेश्वरको वचनलाई म यिनै राख्नेछु अनि यो समय फेरि पनि म लिड गर्ने छोरीलाई दिनेछु, उहाँले लिनुहुनेछ। फेरि पनि सबैलाई जय मसीह। यो निकाल्नु पर्ने होला नि।
Hallelujah. God is good all the time. हामी ठुलो तालीका साथ हाम्रो पास्टरनी आमालाई हामी धन्यवाद दिनेछौँ। उहाँले साँच्ची नै एकदमै अद्भुत र असलको वचन बाँडिराख्नु भएको थियो अनि मैले त्यसलाई निहालिरहेको थिएँ।